च्याप्टर 48 को 정보मा छ 한국의 조선업, कोरियाको सिप बिल्डिङ उद्योग अथवा कोरियाको पानी जहाज निर्माण उद्योग। 조선업 भनेको पानी जहाज निर्माण उद्योग, 한국의 कोरिया है। र पहिलो प्याराग्राफमा छ 한국은 कोरिया चाहिँ 세계적으로 विश्वव्यापी रूपमा 유명한 प्रसिद्ध अथवा प्रख्यात 조선업 국가 중 하나로 पानी जहाज निर्माण उद्योगको राष्ट्र मध्येको एकको रूपमा भन्न खोजेको है। 조선업 भनेको पानी जहाज निर्माण उद्योग भयो अनि 국가 भनेको राष्ट्र, अब यो 중 하나로 भनेको मध्येको एक भन्न खोजेको के, मध्येको एकको रूपमा। 대형 선박 भनेको ठुला प्रकारका जहाज, 및 र तथा 특수 선박을 건조하는 विशेष जहाज बनाउने, 건조하는 데 있어 भनेको विशेष जहाज बनाउने ठाउँ भएर 높은 기술력을 उच्च प्राविधिक क्षमतालाई 갖추고 있습니다 तयार गरिएको अथवा तयार गरिरहेको छ। 한국의 조선업은 भनेको कोरियाको पानी जहाज निर्माण उद्योग चाहिँ 1970년대 भनेको कोरियाको पानी जहाज निर्माण उद्योग चाहिँ सन् 1970 सालको दशकमा भनेको है। यो 1970 भनेको चाहिँ 1970 सालको दशकमा 정부 주도의 सरकारको नेतृत्वको 핵심 산업으로 मुख्य उद्योगको रूपमा 시작되어 सुरु भएर 세계적인 विश्वव्यापी रूपमा 경쟁력을 प्रतिस्पर्धात्मक शक्तिलाई 갖추고 있습니다 लिइरहेको छ। 한국에는 कोरियामा चाहिँ 현대중공업 भनेको 현대 भनेको हुन्डाई भन्ने कम्पनी छ नि, त्यसलाई चाहिँ के भन्छ 현대중공업 भनेको हुन्डाई हेभी कम्पनी। त्यस्तै सामसङ जुङगोङअप सामसुङ हेभी कम्पनी, अनि देउजोसन हेयाङ भनेको डेउ कम्पनी, दुङ्गा खाचन आदि जस्ता 세계적인 विश्वव्यापी 세계적인 조선업체들이 विश्वव्यापी पानी जहाज निर्माण कम्पनीहरू इन्नुन्दे भएकाले यी दुल अप्छेनुन यी कम्पनीहरू चाहिँ छन सेगे पुरै विश्वभरि 대형 선박 건조 ठुला प्रकारका जहाजको निर्माणको 분야에서 भनेको क्षेत्रमा 높은 시장 उच्च बजारको 점유율 भनेको हिस्सा है, छमियुल भनेको चाहिँ हिस्सा, 점유율 भनेको हिस्सालाई छाजीहागो 있습니다 ओगटिरहेको छ भनेर भन्यो। र यहाँ भन्न खोजेको के भने कोरिया चाहिँ विश्वव्यापी रूपमा प्रख्यात पानी जहाज निर्माण उद्योगहरूको राष्ट्रमध्येको एक हो भन्यो। यो भनेको अब विश्वमा चाहिँ जति पनि पानी जहाज निर्माण गर्ने कम्पनीहरू छन् तीमध्येमा कोरिया पनि अब मुख्य मध्येको एक हो भनेर भन्न खोज्यो। यहाँ चाहिँ ठुला प्रकारका जहाज र विशेष जहाज बनाउने ठाउँ भएर उच्च प्राविधिक क्षमतालाई तयार गरिरहेको छ। कोरियाको पानी जहाज निर्माण उद्योग चाहिँ सन् 1970 सालको दशकमा सरकारको नेतृत्वको मुख्य उद्योगको रूपमा सरकारले धेरै लगानी गरेको रहेछ कि 1970मा चाहिँ त्यो मुख्य उद्योगको रूपमा भएर विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक शक्तिलाई लिइरहेको छ अथवा अगाडि बढाइरहेको छ। अनि कोरियामा चाहिँ Hyundai heavy company, Samsung heavy company, Daewoo company आदि जस्ता विश्वव्यापी अथवा विश्व प्रसिद्ध पानी जहाज कम्पनीहरू अथवा पानी जहाज निर्माण कम्पनीहरू छन् र यी कम्पनीहरू चाहिँ पुरै विश्वभरि ठुला प्रकारका जहाज निर्माणको क्षेत्रमा चाहिँ उच्च बजारको हिस्सा ओगटिरहेका छन् भनेर यो पहिलो प्याराग्राफले व्याख्या गर्यो। त्यस्तै दोस्रो च्याप्टरमा छ 한국의 조선업은 कोरियाको पानी जहाज निर्माण उद्योग चाहिँ 기술력 प्राविधिक शक्ति, 생산성 उत्पादनको गुण, त्यस्तै 가격 경쟁력 भनेको मूल्यवान प्रतिस्पर्धात्मक शक्ति, 등 에서 भनेको आदिबाट 높은 평가를 받고 있습니다 उच्च मूल्याङ्कन पाइरहेको छ। यो नो के अरे 평가를 받다 भनेको के अरे मूल्याङ्कन पाउनु भन्ने हुन्छ। अनि यहाँ 높은 평가를 받고 있습니다 भनेपछि उच्च मूल्याङ्कन पाइरहेको छ। त्यस्तै 2020년을 सन् 2020लाई 기준으로, यो 기준 भनेपछि आधार भन्ने पनि हुन्छ। अब यहाँ के भन्नु पर्यो, मापदण्ड नै हुन्छ। 기준으로 भनेपछि आधार अनुसार भनौँ है। 2020년을 기준으로 सन् 2020लाई आधार मान्दा अथवा आधार अनुसार 한국의 कोरियाको 조선업은 भनेको पानी जहाज निर्माण उद्योग चाहिँ R&D research and development, 및 भनेको र तथा। सल्गे भनेको डिजाइन अनि सेङसान फुनमुने उत्पादन विभागको खिसुल्यागुल प्राविधिक दक्षतालाई फोहामहान है समावेश गरेको छोङहाब क्याङज्याङन्याक एस भनेको संयुक्त प्रतिस्पर्धात्मक क्षमताबाट सेगे भनेको विश्वको इरुइरुल पहिलो स्थान छाजी हायसुम्निदा ओगटेको थियो। त्यस्तै सन्जोङबेल जहाजको प्रकार अनुसार ख्याङज्याङन्याङए इस्ससदो जहाजको प्रकार अनुसार प्रतिस्पर्धात्मक शक्ति भए पनि गासु उन्बानसन भनेको तपाईँको ग्यास ओसार पसार गर्ने जहाज, त्यस्तै युजोसन भनेको तेल ट्याङ्करको जहाज अनि खन्थेनसन भनेको कन्टेनर बोक्ने जहाज दुङेस आदिबाट नोफुन उच्च ख्याङज्याङनेगुल प्रतिस्पर्धात्मक शक्तिलाई वाक्पो हागो सुम्निदा सुरक्षित गरिरहेको छ भनेर भन्यो। र यसलाई सर नेपालीमा पनि पढौँ। कोरियाको पानी जहाज निर्माण उद्योग चाहिँ प्राविधिक शक्ति, उत्पादनको गुण, मूल्यवान प्रतिस्पर्धात्मक शक्ति आदिबाट उच्च मूल्याङ्कन पाइरहेको छ। सन् 2020लाई आधार मान्ने हो अथवा त्यसको मापदण्ड अनुसार कोरियाको पानी जहाज निर्माण उद्योग चाहिँ अनुसन्धान र विकास तथा डिजाइन उत्पादन विभागको प्राविधिक दक्षतालाई समावेश गरेको संयुक्त प्रतिस्पर्धात्मक क्षमताबाट विश्वको पहिलो स्थान ओगटेको छ। जहाजको प्रकार अनुसार प्रतिस्पर्धात्मक शक्ति भए पनि ग्यास ओसार पसार गर्ने जहाज, त्यस्तै तेल ट्याङ्करको जहाज अनि कन्टेनर बोक्ने जहाज आदिबाट उच्च प्रतिस्पर्धात्मक शक्तिलाई सुरक्षित गरिरहेको छ भनेर दोस्रो प्याराग्राफमा व्याख्या गर्यो। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ खुरना तर छोइगुन भनेको हालै, छोइगुन म्यत्न्यानगान हालै केही वर्षको अवधिमा हाङ्गुगे कोरियाको छोसन अबुन पानीजहाज निर्माण उद्योग चाहिँ सेगे जगिन विश्वव्यापी ख्यङ्गी छिम्छे भनेको आर्थिक मन्दी है, यो याद गर्नुहोस् त। सेगे जगिन ख्यङ्गी छिम्छे भनेको विश्वव्यापी आर्थिक मन्दी वा भनेको र अनि ख्याङजङे भनेको प्रतिस्पर्धाको सिमह्वारो तीव्रताको कारणले अथवा सिमह्वारो इन्हे तीव्रताको कारणले थासो भनेको केही अर्याउमुल कठिनाई ख्याक्को सुम्निदा भोगिरहेको छ। इरुल यसलाई खुकपोक खागोजा भनेको पार गरेर जान चाहने हाङ्गुक छोसन अबुन कोरियन पानी जहाज निर्माण उद्योग चाहिँ खिसुल ह्याक्सिनग्वा भनेको आधुनिक प्रविधि र खुजो खेसनुल थोङहे आधुनिक प्रविधि र यो खुजो खेसन भनेको संरचनाको सुधार भनेको है, खुजो खेसनुल थोङहे भनेको संरचनाको सुधारको मार्फत खेङजेङ न्यागुल प्रतिस्पर्धात्मक क्षमतालाई खाङह्वा हानन्दुङ बलियो बनाउने आदि छोसन अप पानी जहाज निर्माण उद्योगको सन्दोगुगे विकसित राष्ट्रको इप्चिरुल स्थानलाई युजी हागी उह्यान कायम गर्नको लागि नोर्यकुल कुनिम अप्सी आगो सुम्निदा भनेको निरन्तर प्रयास चाहिँ निरन्तर गरिरहेको छ। कुनिप अप्सी भनेको चाहिँ निरन्तर भन्न खोजेको है, निरन्तर हागो सुम्निदा गरिरहेको छ भनेर भन्यो। यसमा भन्न खोजेको के भने तर त्यो माथि भनिरहेको कुरा भए तापनि हालै केही वर्षको अवधिमा चाहिँ कोरियाको पानी जहाज निर्माण उद्योग विश्वव्यापी आर्थिक मन्दीमा पऱ्यो कि अब आर्थिक सङ्कटै भनौँ न, र प्रतिस्पर्धाको तीव्रताको कारणले केही कठिनाइ भोगेको छ भन्यो। प्रतिस्पर्धामा अरू अरू पानी जहाज कम्पनी पनि आए, अरू अरू देशको पनि, त्यो कारणले कोरियामा चाहिँ आर्थिक मन्दी भयो अनि प्रतिस्पर्धाको तीव्रताले केही अब बिक्री वितरणमा पनि कमी आयो होला, त्यो भन्न खोजेको। र यसलाई पार गरेर जान चाहने कोरियन पानी जहाज निर्माण उद्योग चाहिँ आधुनिक प्रविधि र संरचनाको सुधारको मार्फत प्रतिस्पर्धात्मक क्षमतालाई बलियो बनाउने आदि पानी जहाज निर्माण उद्योगको विकसित राष्ट्रको स्थानलाई कायम गर्नको लागि चाहिँ निरन्तर प्रयास गरिरहेको छ भनेर भन्यो। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य 정보 문화 साथसाथै टपिक वाइज मिनिङको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।